भारत र श्रीलंकामा जारी आईसीसी टी-२० विश्वकप अन्तर्गत यतिबेला सुपर आठका खेलहरू सञ्चालन भइरहेका छन्। समूह चरणको खेल समाप्तिपछि 8 टोली सुपर आठमा प्रवेश भएका हुन्, जहाँ 8 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र जिम्बाब्वे तथा समूह बीमा न्युजिल्यान्ड, इङ्ल्यान्ड, पाकिस्तान र श्रीलंका छन्। दुवै समूहमा टोली एकअर्काबीच प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि समूहका दुई दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। यसैबीच आजको यस भिडियोमा भारत र श्रीलंकामा जारी टी-२० विश्वकपको सेमिफाइनलमा पुग्न सक्ने 4 टोलीको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
समूह एबाट सेमिफाइनलमा पुग्न सक्ने पहिलो टोली हो दक्षिण अफ्रिका। ऊ समूह चरणबाट अपराजित यात्रा लिएर सुपर आठमा प्रवेश भएको हो। दक्षिण अफ्रिका ब्याटिङ, बलिङ र फिल्डिङ सबैमा पूर्ण छ। त्यस्तै आइतबार भएको सुपर आठको पहिलो खेलमा पनि उसले बलियो राष्ट्र भारत विरुद्ध फराकिलो विजय हासिल गरेको थियो। दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारत 111 रनमा अल आउट हुँदै 76 रनले खेल गुमाउन पुग्यो। भारतसँगको बलियो जितसँगै 2 अङ्क बटुलेको दक्षिण अफ्रिकाको रन रेट पनि राम्रो छ। ऊ अब बाँकी दुवै खेलमा विजय हासिल गरे सिधै सेमिफाइनल प्रवेश गर्नेछ। यस्तो गर्न नसकेको खण्डमा एक खेलमा जित निकाले पनि दक्षिण अफ्रिकाले सेमिफाइनलमा स्थान बनाउने सम्भावना प्रबल छ। त्यस्तै समूह एबाट दक्षिण अफ्रिकापछि सेमिफाइनल पुग्ने भारतको सम्भावना बढी छ। पहिलो खेलमा फराकिलो अन्तरले पराजित भए पनि ऊ बाँकी खेलमा उत्कृष्ट कमब्याक गर्न सक्छ। भारतको आउँदो दुई खेल घरेलु मैदानमा भएकाले पनि उसको सेमिफाइनल सम्भावना बढी छ। भारत अघिल्लो विश्वकपको ट्रफी विजेता टोली पनि हो, तर उसले बाँकी खेलमा कमजोर प्रदर्शन गरेको खण्डमा वेस्ट इन्डिज र जिम्बाब्वे मध्ये एकलाई राम्रो मौका हुनेछ। त्यस्तै समूह बीबाट इङ्ल्यान्ड र न्युजिल्यान्डको सेमिफाइनल पुग्ने सम्भावना बढी छ। सुपर आठको पहिलो खेलमा इङ्ल्यान्डले घरेलु टोली श्रीलंकालाई 51 रनले पराजित गरेको थियो। ऊ 2 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। त्यसैले पनि उसको सेमिफाइनल सम्भावना बढी छ। समूह चरणमा इङ्ल्यान्डले 4 खेल खेल्दा 3मा जित तथा 1मा हार बेहोरेको थियो। त्यस्तै न्युजिल्यान्ड पनि उत्कृष्ट लयमा छ। पाकिस्तानसँगको पहिलो खेल वर्षाका कारण रद्द भएसँगै 1 अङ्क प्राप्त गरेको न्युजिल्यान्ड बाँकी दुई खेलमा उत्कृष्ट प्रदर्शन गर्न सक्छ। ऊ समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेर सुपर आठमा प्रवेश भएको हो। न्युजिल्यान्ड जारी विश्वकपमा मात्र होइन, पछिल्लो केही समयदेखि अन्तर्राष्ट्रिय टी-२० आईमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। समूहमा रहेको श्रीलंका पहिलो खेलमा पराजित तथा पाकिस्तान पछिल्लो समय खासै लयमा नभएका कारण इङ्ल्यान्ड र न्युजिल्यान्डको सेमिफाइनल सम्भावना बढेको हो। त्यस्तै प्रतियोगितामा तेस्रो पटक सहभागिता जनाएको नेपाल भने समूह चरणबाटै बाहिरियो। जारी विश्वकपमा उसले 4 खेल खेल्दा 3मा हार तथा 1मा विजय हासिल गर्यो। तपाईको विचारमा कुन 4 टोलीले टी-२० विश्वकप 2026 को सेमिफाइनलमा स्थान बनाउन सक्छन्? कमेन्ट गर्न नबिर्सनुहोला।
Hub International Education, Study Abroad Expert, since 2006.